तरहरा जंगलमा नवजात शिशु फेला, समयमै उद्धारपछि अवस्था सामान्य। सरकारले 65 भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्छ, ज्ञानेन्द्र शाहीको भनाई। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा खोट, प्रक्रियामा त्रुटि। कंगोपछि युगाण्डामा पनि इबोला संक्रमणबाट एकजनाको मृत्यु। एपीएफका दुई महिला कर्मचारीले गरे सगरमाथाको सफल आरोहण।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरीको तरहरा 20 स्थित जंगलमा घाँस काट्न गएकी एक स्थानीय महिलाले झाडीभित्र पोको पारेर राखेको अवस्थामा एक नवजात शिशु फेला पारेकी छन्। घाँस काट्ने क्रममा शङ्कास्पद पोको देखेपछि नजिकै गएर हेर्दा भर्खरै जन्मिएको शिशु एक्लै चिसोमा छाडिएको अवस्थामा भेटिएपछि प्रहरीलाई खबर गरेकी बताएकी छन्। सूचना प्राप्त हुन साथ नेपाल प्रहरीको टोली घटनास्थलमा पुगेर शिशुको उद्धार गरेको थियो। उद्धारपछि उपचारका लागि शिशुलाई इटहरी अस्पताल लगिएको प्रहरीले जनाएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षणपछि चिकित्सकहरूले शिशुको अवस्था सामान्य रहेको बताएका छन्। समयमै उद्धार भएकाले शिशुको ज्यान सुरक्षित रहन सफल भएको प्रहरीले जानकारी दिएको छ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी इलाका प्रहरी कार्यालय इटहरी मार्फत शिशुलाई निस्सहाय बालबालिका सेवा आश्रमको संरक्षण तथा स्याहारका लागि जिम्मा लगाएको इटहरी प्रहरीले जनाएको छ। घटनाका बारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। सांसद ज्ञानेन्द्र शाहीले देशमा चर्चित बनेका 65वटा ठूला भ्रष्टाचार तथा अनियमितता सम्बन्धी काण्डहरूको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत सांसद शाहीले सरकारले ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, वाइड बडी विमान खरिद काण्ड लगायतका 65वटा काण्डको छानबिन गर्नुपर्ने माग राखेका हुन्। देशमा भएका ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याइनेछ भन्नेमा आफू आशावादी रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्न नेपालले गरेको आग्रह इन्टरपोलले अस्वीकार गरिदिएपछि प्रहरीले अर्को पत्रचार गरेको छ। सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धानका लागि उनीहरूलाई नेपाल झिकाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा प्रहरी प्रधान कार्यालयले चैत अन्तिम साता पहिलो पटक इन्टरपोलमा पत्रचार गरेको थियो। 21 फागुनको चुनाव अघि नै उपचारका लागि भनेर सिङ्गापुर गएका उनीहरू हाल हङकङमा रहेको बताइएको छ। विभाग र प्रहरी प्रधान कार्यालयका अधिकारीहरूले दिएको जानकारी अनुसार इन्टरपोल समक्ष देउवा दम्पति विरुद्ध नोटिस जारी गर्नुपर्ने आधारका दुई प्रमुख कारण पेश गरिएका थिए। गैरकानुनी सम्पत्ति आर्जन गरेर शुद्धिकरण गरेको आरोपमा अनुसन्धान भइरहेको र त्यसका लागि दुवैजना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको थियो। तर इन्टरपोल सचिवालयले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्ने आधार पर्याप्त नभएको भन्दै फिर्ता गरिदियो। अनुसन्धान सम्बन्ध विभाग र प्रहरी प्रधान कार्यालयका अनुसार इन्टरपोलले नोटिस जारीका लागि विगतमा कुन कसुरमा मुद्दा चल्यो र अहिले सम्पत्ति शुद्धिकरणमा कुन कानुन अनुसार अनुसन्धान भइरहेको हो भन्ने विषयमा प्रश्न उठाएको छ। त्यसपछि फेरि देउवा दम्पति विरुद्ध भइरहेका अनुसन्धानको प्रगति, उनीहरूका नाममा देखिएको शङ्कास्पद सम्पत्ति विवरण, 24 भदौमा घरमा भेटिएका जलेका नोटको फरेन्सिक रिपोर्ट लगायतका विवरण उल्लेख गरेर विभागकै अनुरोधमा प्रहरी प्रधान कार्यालयले दोस्रो पटक इन्टरपोललाई अनुरोध गरेको छ। कंगोको पूर्वी इटुरी प्रान्तमा इबोलाको प्रकोपका कारण धेरै मानिसको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले यस अन्तर्राष्ट्रिय चासोको विषयमा सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। WHOले भनेको छ कि लगभग 246 घटनाहरू र 80 जनाको मृत्यु रिपोर्ट गरिएको छ। तर यो विश्वव्यापी महामारी आपतकालको श्रेणीमा पर्दैन। WHOले यसपटक बुन्डिबुग्यो भाइरसको कारणले भएको बताएको छ, जसका लागि कुनै औषधि वा खोप छैन। विश्व स्वास्थ्य एजेन्सीले यो भाइरस कंगोभन्दा बाहिर फैलिएको बताएको छ। छिमेकी युगाण्डामा दुईजना संक्रमित भेटिएका छन्। युगाण्डाका अधिकारीहरूले बिहिबार 59 वर्षीय एक पुरुषको मृत्यु भएको र उनको परीक्षणमा पोजिटिभ देखाइएको बताएका छन्।
कंगोका छिमेकी देशहरू यस भाइरसको जोखिममा बढी मानिन्छन्, किनभने यहाँ मानिसहरूको आवतजावत, व्यापार र यात्रा बढी हुन्छ। सशस्त्र प्रहरी सहायक निरीक्षक निमढिकी शेर्पा र सशस्त्र प्रहरी सहायक हवलदार अनिता कार्कीले सशस्त्र प्रहरी बल नेपालको तर्फबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। सहायक हवलदार अनिता कार्कीले 10:20 र सहायक निरीक्षक शेर्पाले बिहान 10:55 सफलतापूर्वक सगरमाथा चुचुरोमा पुगेका हुन्। सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सगरमाथा आरोहण गर्ने उनीहरू पहिलो महिला आरोही हुन्। इलामको सन्दकपुर गाउँपालिका माबुमा जन्मिएकी शेर्पा र राष्ट्रिय स्तरकी फेन्सिङ खेलाडी समेत रहेकी रामेछाप गोकुल गङ्गा गाउँपालिका 1 चुचुरेकी आरोही अनिता कार्कीले अनुशासन, साहस र उच्च मनोबलको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दै संगठनको गौरव उच्च बनाएको एपीएफले जनाएको छ। पर्वतीय उद्धार तथा उच्च हिमाली क्षेत्रमा दक्षता हासिल गरेका आरोहीहरूले मनाङ स्थित चुलु फार इस्ट हिमाली तथा लोबुचे हिमालको समेत सफल आरोहण गरिसकेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।